पुराना पार्टीहरूले यस्तो ग्रान्ड डिजाइन बनाएका छन् कि यो देश हामीले नै भ्रष्टाचार गर्नुपर्छ, हामीले नै यो देश लुट्नुपर्छ, हामीले जनतालाई शोषण गर्नुपर्छ। यो देश 35 वर्षदेखि पुराना पार्टीहरूले लुटिराखेको छन्, देशमा भ्रष्टाचार मौलाएको छ अनि युवाहरूलाई चाहिँ विदेश पलायन, विदेश पठाउने काम भइराखेको छ। यदि युवाहरू चाहिँ नेपालमा बसे भने युवाहरू चेतनशील हुन्छन् अनि उनीहरू बेरोजगारी भएको अवस्थामा उनीहरूले चाहिँ भ्रष्टाचारको विरोध गर्छन् अनि हामी यो पुराना दलहरूलाई चाहिँ सत्ताबाट बाहिर फाल्छन् भन्ने उद्देश्यले यो नयाँ निस्किएको पार्टीलाई चाहिँ, नयाँ निस्किएको पार्टीको सभापतिलाई चाहिँ राजनीतिक प्रतिशोध साधेर विभिन्न झुटा मुद्दा लगाएर अनि कारागारमा राख्ने, हिरासतमा राख्ने काम भइरहेको छ। र यो पुराना पार्टीहरूले यस्तो ग्रान्ड डिजाइन बनाएका छन् कि यो देश हामीले नै भ्रष्टाचार गर्नुपर्छ, हामीले नै यो देश लुट्नुपर्छ, हामीले जनतालाई शोषण गर्नुपर्छ अनि हामी पुराना पार्टीहरूले मात्रै यो देशमा काम पाउनुपर्छ, हाम्रो कार्यकर्ताहरूले मात्रै यो देशमा बस्न पाउनुपर्छ, अन्य हाम्रो पार्टीभन्दा अन्य पार्टीमा सहमत हुने व्यक्तिहरू चाहिँ यो देशमा बस्न हुँदैन, यिनीहरूलाई चाहिँ यो देशमाबाट खेदाउनुपर्छ। यदि बसे भने विभिन्न बहानाहरू लगाएर, विभिन्न आरोपहरू लगाएर मुद्दै मुद्दा लगाउनुपर्छ।